डरलाग्दो जाडो छ, गाह्रो भयो। आइस खाँदैछ। ओह्रालो चाहिँ हेर्नु मन लागेको छैन। के को यस्तो यस्तो ए अलिक रमाइलो भयो साथीहरू भेट भएर। अहिले म चाहिँ चप्पलमा आएको छु। म बसेको होटल चाहिँ यो हो, तेज होटल, जसमा चाहिँ रुम दिएको थियो मलाई NC 500मा अफ सिजन भनेर। सिजन हुँदा चाहिँ 1000 1500 पर्दो रहेछ क्या। ढुङ्गा चाहिँ यति मजाले प्रयोग गरेको छ, ढुङ्गाको वाल उठाएको, ढुङ्गाकै यसरी बोर्डहरू बनाएको। यहाँ चाहिँ यस्तो रहेछ, हेर्नुहोस् न, चौरी गाईहरू के होला नि। हावा चाहिँ बेजोड गतिमा चलिरहेछ के मलाई पछ्याउँदै आइरहेछ। जाडो हुँदैन क्या हौ तिमीहरूलाई? हँ, जाडो चाहिँ एकदमै अत्याधिकै जाडो छ क्या। यो हात गङ्ग्रेर यो ग्लोभ्स लगाएर नि जाडो भइरहेछ। ल त यहाँ पर हिमाल यति मजाको देखिँदो रहेछ, अलिक पर गएर तपाईँलाई देखाउँदैछु है त। त्यहाँ पर हेर्नुहोस्, हल्का सूर्य किरण परेको, सेताम्मे हिउँले ढाकेको हिमाल। यता माथि नि हेर्न सक्नुहुन्छ हिमाल है। वाह, कति आनन्द लाग्छ यस्तो सुन्दर दृश्य देख्दा। यहाँ पर हेर्नुहोस् न, Just wow. Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज खाङसार टु तिलिचो लेक ट्रेकिङको कथा लिएर आएको छु। र यात्रा चाहिँ खुबै लामो यात्रा र कठिन यात्रा छ। र मेरो लाइफमा चाहिँ, मेरो जीवनमा पहिलोचोटि यस्तो लामो यात्रा गरेर म जाँदैछु र सक्सेस हुन्छ हुँदैन। र हिजो आउने ट्रेकर्सले चाहिँ एकदमै कठिन छ, एकदमै चिसो छ, स्नोफल हुँदैछ, स्नोफल भएको छ र ब्रिदिङ प्रब्लम भयो भनेर भन्नुहुँदै थियो। सो अब के कस्तो हुन्छ, मेरो पनि हल्का फुल्का ब्रिदिङ प्रब्लम छ, पक्कै पनि छ, तर पनि कोसिस चाहिँ म गर्नेछु। अनि हजुरहरूलाई तिलिचो लेकतिर लागेको छ। तिलिचो लेक चाहिँ फेरि वर्ल्डको हाइएस्ट लेक हो अनि एसियाको र वर्ल्डको हाइएस्ट लेकको सूचीमा पर्न जान्छ। सो लगेर जाँदैछु। यहाँ पर्यटक चाहिँ हिजो मात्र यहाँ आएको ट्रेकिङ गरेर तिलिचो लेकको चाहिँ, र एकदम जाडो जाडो छ भन्दैछ है, र एकदम साह्रो पऱ्यो होला उहाँलाई चाहिँ। ल मेरो है दिदी, यो होला है, यो चाहिँ फापरको रोटी है। ल फापरको रोटी विथ कफी। कफी चाहिँ मैले बनाएको, मैले ल्याएर आएको थिएँ। फापरको रोटी चाहिँ यहाँ किनेको, किन यो फापरको रोटीहरू चाहिँ पाइँदैन नि त उतातिर क्या, हाम्रो दार्जिलिङतिर चाहिँ पाउँछ होला कता कता, अब त्यो गोर्खे बजारहरूतिर पाउँछ होला, तर त्यो घर सबैको प्रत्येकको घरमा चाहिँ बनाउने चलन चाहिँ छैन। अब त्यो पाउँदैन पनि, यसको यो आइटम बनाउने सामानहरू पनि पाउँदैन। त्यसैले फापरको रोटी एकचोटि मैले यो नेपालमै जाँदा कन्याम कि कहाँनिर त्यो माथि जाँदाखेरि चाहिँ यो फापरको रोटी टेस्ट गरेको थिएँ, त्यहाँबाट चाहिँ यो दोस्रो चोटि हो। र मलाई फापरको रोटी चाहिँ साह्रै मनपर्छ क्या। ल यो चाहिँ पोसिलो हो नि त, पोसिलो आहार। फेरि राति चिसो भएर हो कि के भएर हो खै निन्द्रा लागेन क्या मलाई। म त्यो तन्द्रा भन्छ नि, त्यो निन्द्रा चाहिँ लागेन, तन्द्रामा चाहिँ म पक्कै पनि थिएँ हिजो। Time update 10:15 in the morning. र ढिलो भइहाल्यो क्या बिहान चाहिँ, राति निन्द्रा नलागेको कारणले गर्दा, फेरि अलिकति पेटको समस्याले गर्दा चाहिँ यताउता के के मिलाउँदा ओर्दा त्यत्तिकै टाइम बित्यो। र यहाँनिर कति लाग्छ भन्नुभयो यहाँबाट अब यो त्यो हिँड्यो भने चाहिँ?
यहाँबाट त अब 6 घन्टै लाग्छ।
6 घन्टा लाग्छ है। यो चाहिँ दाइले दिनुभएको।
यस रुमको होटल हो।
यो होटलमा चाहिँ म बस्नु पऱ्यो है। यो कुन चाहिँ होटल हो?
यो होटलमा जानु।
हिमालयन, न्यू हिमालयन है। त्यो साह्रो ढिलो नहिँडेर कम्ती बिसारी हिँड्यो भने चाहिँ कति लाग्छ?
खै अब तपाईँको हिँडाइ भरमा अब।
कता बाटो चाहिँ कताबाट हो?
यहीँबाट, यहाँबाट जानु, राइट जानु न,
यो फलो गर्नु न।
हजुर हजुर,
यो
यहाँबाट राइट।
त्यो बाइकको स्ट्रिङ लक गरेको छु त्यो हुन्छ त्यतिकै?
वाइट र
ए हुन्छ हुन्छ हुन्छ,
यहाँ बाइकमा टेन्सनको कुरा छैन।
अब टाइम वेस्ट नगरिकन बिस्तारै
ए हुन्छ,
अब टाइम धेरै वेस्ट
जानु,
हजुर हजुर
नगर्नुहोस् होइन, तपाईँ नाइट पर्न सक्छ होला।
भरे फेरि हावा लाग्यो भने त।
हजुर, कोही जाने भेट्दा म एक्लै हुन्छ होला अब त है।
बाटोमा आइपुग्छ होला मान्छे, आइपुग्छ होला।
हजुर हुन्छ ल, फेरि म चाहिँ भोलि यहीँ होटलमा, दाइको होटलमा आएर चाहिँ बस्ने।
ल हस् त,
यहाँबाट सिधै हो?
सिधै यता।
ए हुन्छ। ठ्याक्कै यहाँनिर खाङसरमा यहाँ दाइहरूसँग भेटघाट भयो र म चाहिँ फर्स्ट टाइम ट्रेकिङ जाँदैछु अनि मलाई त्यति याद भएन। अन्त यसो दाइहरूसँग सोधपुछ गर्दा चाहिँ यसो ब्रिदिङ प्रब्लम हुँदा चाहिँ कोक बेस्ट हो है। ए निकै ठुलो पो रहेछ, कहाँ बोक्नु फेरि यो? होस् होस्, त्यसो भए होइन, तातो पानी बोकेछ नि हुन्छ होला। कुन चाहिँ बाटो चाहिँ कुन चाहिँ हो? यही सिधै है। ए हुन्छ दाइ, हुन्छ, धन्यवाद दाइ। ल कोक त मैले सानो सम्झेको थिएँ, ठुलो रहेछ, त्यो कहाँ राख्नु, भरे माथि गएपछि आफूलाई कसले बोक्ने हुन्छ होला। ल यस्तो छ। र तपाईँलाई मैले बाइक पनि देखाउनु पाइनँ किनभने ढिलो भयो क्या।
एकदमै it's already to late. ल म चाहिँ फटाफट लाग्ने हो, कहाँदेखि उकालो पर्छ, साह्रो पर्छ क्या। ल यो चाहिँ खाङसार जाउँ, तिलुची बेस क्याम्प जाने, तिलुची जाने, तिलुची लेक थाहा छ?
बेस क्याम्प?
थाहा छैन?
थाहा छ।
कति लाग्छ दिदी? थाहा छ?
थाहा छ।
आइसला, कता हो, कतापट्टि हो बाटो? मैले चिनिनँ नि।
बाटो यता
माथिबाट उकालो यसरी के यसरी बाटो नानी रहेछ। ल बाबा, ए क्यामेरा मन पर्छ उसलाई। यहाँबाट है दिदी सिधै हुन्छ। ल लाग्यो है अब आफ्नो डेस्टिनेसनतर्फ। दाइ यहाँहरू नि ट्रेकिङ जानुभएको? कहाँ जानु, उता जानुभएको? ल यहाँ टुरिस्टहरू नि आएको रहेछ। Enjoy trip.
Thank you.
Ice यहीँ आइस छ, माथितिर पनि कस्तो होला हालत, मलाई बचाउँदैछ कि। ल त गाइस, यहाँनिर दुईवटा मार्ग रहेछ, उकालो उक्लेर गयो भने यहाँ खर्का रहेछ, यहाँबाट तिलुची लेक स्ट्रेट। त्यहाँ तल सानो देखिँदैछ, त्यो चाहिँ तिलुची पिक हो। ल त गाइस, म समुद्र सतहदेखि 12,387 फिटको उचाइमा अवस्थित खाङसारबाट अलि उकालो उक्लिँदै जाँदैछु। लगभग 16,237 फिटको उचाइमा अवस्थित वर्ल्ड हाइएस्ट पिक तिलुची लेकतर्फ उकालो उकालो उक्लिँदै जाँदैछु र यस्तो उकालो उक्लिँदै जाँदा त ब्रिथिङ प्रब्लम त अवश्य र पक्कै पनि हुँदैछ, र धेरै साह्रो पर्दछ। तर पनि हरेस खाने सूचीमा चाहिँ म पर्न जाँदिनँ र हरेस नखाऊ हर्लिक्स खाऊ भन्छ नि एउटा हाम्रो दार्जिलिङे भाषामा। ल त गाइस, अझ धेरै छ यात्रा, लामो र कठिन छ, तर पनि कोसिस जारी छ। तिलुची पिक पारी एक देशमा छ। म एक्लै छैन नि, मेरो साथीलाई पुरा तिर्खा लागेको छु, आइस खाँदैछ। बल्की डक आजको यात्राको मेरो साथी कहाँदेखि हिँडेर आएको। खाङसारबाट लगभग 1 घन्टा पैदल यात्रा गरेपछि यहाँ एउटा मोनास्ट्री भेटियो। यो मोनास्ट्रीको नाम चाहिँ मलाई याद भएन, तर दामी रहेछ, ब्युटिफुल मोनास्ट्री। ठिक पारिपट्टि तिलुची पिक हेर्दा नजिक देख्छ, तर जति हिँड्यो उति टाढो टाढो टाढिँदै जान्छ। गाह्रो छ साथीभाइ, गाह्रो छ। हेर्नुहोस् ब्ल्याक आइस, उकालो हेर्नुहोस् न, नाक फुक्ने उकालो छ। यस्तो डरलाग्दो चाहिँ म आज पैदल यात्रा गरेछु। लु हेर्नुहोस्, त्यहाँ तल त्यो मोनास्ट्री त्यहाँ तल देख्दैछ है, त्यो डाँडा पल्लोपट्टि। खाङसार त कति डाँडा पारिपट्टि छ अब। हत्तु भयो। सिरी खोल, यहाँनिर पनि बस्ने खाने बस्नेको सुविधा रहेछ। लौ त साथीभाइ, जस्ट रिच सिरी खड्क। टाइम भन्नुपर्दा चाहिँ 11 बजेर 32 मिनट गयो। मलाई खाङसारबाट यहाँ आइपुग्नुमा चाहिँ 1 घन्टा 20 मिनट जस्तो लागेछ। अब यहाँबाट उता चाहिँ पैदल यात्रा गरेर गयो भने चाहिँ 3 घन्टा लाग्ने रहेछ, तर यहाँबाट उता चाहिँ खानु बस्नेको सुविधा छैन। हजुरको शुभ नाम चाहिँ?
मेरो कृष्ण दाहाल।
वर्ष भयो हजुर यहाँ काम गरेको?
यहाँ काम गरेको लगभग 20 वर्ष भयो।
20 वर्ष भयो। त्यो बेस क्याम्प छ है?
हजुर।
बेस क्याम्पबाट चाहिँ यता जुन तिलुची ताल छ, तिलुची पिक, त्यहाँ चाहिँ अब विन्टर सिजनमा चाहिँ बिहान कति बजी हिँडेको राम्रो, अनि त्यहाँ कति बजी पुगेको राम्रो, अनि तिलुची पिकबाट फेरि खाङसार चाहिँ कति बजी हिँडेको राम्रो?
हजुर। डिसेम्बर जनवरीको सिजनको हिसाबले हेर्नुपर्दाखेरि 5:30देखि 6 बजेभित्रमा हिँडिसक्नुपर्ने हुन्छ बेस क्याम्पबाट। त्यहाँबाट 9 बजे सक्ता 9 बजे हिँडेको राम्रो। अब कोही ढिलो हिँड्नेहरू नै हुन्छन्, अब नेपालीहरू अलिक ढिलो पनि हिँड्छन् कोही, होइन। त्यसको लास्ट टाइम भनेको 10 बजेभित्रमा चाहिँ फर्किसक्नुपर्ने हुन्छ। 10 बजे, 10 बजेदेखि ढिला गऱ्यो भने हावाले बेसरी हान्छ।
गाह्रो हुन्छ चिसोले। ए हुन्छ,
गाह्रो हुन्छ हावा चल्यो भने।
एकदम धन्यवाद छ हजुरलाई। हाफ एन आवर जति ब्रेक लिएपछि फेरि यात्रा सुरु भयो। र अहिले टाइम भन्नुपर्दा चाहिँ 12 बजेर 11 मिनट गयो। पर हेर्नुहोस्, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने तिलुची पिक। एक्सपिरियन्स चाहिँ खतरै भयो। आम्मा, हत्तु भयो।
अनि घोडचढीको पनि व्यवस्था चाहिँ गरेको रहेछ है। तपाईँ घोडामा चढेर पनि तिलिचो लेक पुग्न सक्नुहुन्छ, तर घोडाको चाहिँ अलिकति धेरै महँगो छ, सायद 10-12 हजार कति पर्छ होला एनसी। त्यो पाइलाहरू पनि उकालो भेट्यो कि त सर्नु मान्दैन। ल त गाइस, एकदमै हत्तु भएर नि भयो, एनर्जी नभएको जस्तो भइरहेछ। फेरि सोलो ट्राभल गर्नु साह्रो गाह्रो रहेछ क्या। यही होला 10 केजी जस्तो। ए, पारिपट्टि हेर्नुहोस् न, पहाडको चोटीमा टुप्पोमा मान्छे उभिरहेछ, सायद ऊ पनि ट्र्याकर जस्तो होला। बो उकालो त खतरै रहेछ। ओ गाइस, त्यहाँ त डरलाग्दो भिरमा झोलुङ्गे पुल पो रहेछ त हौ। झोलुङ्गे पुल पार तर्केर चाहिँ उकालो उकालो सिँढी चढेर जानुपर्दो रहेछ। ओह्रालो चाहिँ हेर्नु मन लागेको छैन, किनभने चाहिँ डिहाइड्रेट भइरहेछ, पानी कम भएर एनर्जी लस भइरहेछ कि हिँडेको हिँडेको। यस्तो मेहनत गरेर भिडियो बनाउनुपर्छ। अनि बेलुकी 7 बजी भिडियो अपलोड गर्छु, अनि भोलिपल्ट बिहान यसो हेर्छु भिडियो, भ्युजै हुँदैन। र यस्तो ब्युटिफुल प्लेसेसहरू मेरो भिडियो मार्फत तपाईँले हेरिरहनु भएको छ घरमा बसी बसी है। सुन्दर दृश्यहरू देख्दा पक्कै पनि आनन्द अनुभूति हुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। धेरै मेहनत गर्दैछु, धेरै परिश्रम गर्दैछु। यो मेरो लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो यो ट्रेक, तिलिचो ट्रेक। तर भ्युज नहुँदा चाहिँ दुःख लागेर आउँछ। अनि हाम्रो जातै यस्तो जात हो नि त, हामीलाई त्यो मोमो पार्टी मनपर्छ, मुकबाङहरू मनपर्छ, चाउमिनहरू खाएको हो, अनि त्यो प्र्याङ्कहरू गरेको, त्यस्तो मात्रै हामीले रुचाउँछौँ क्या। र यस्तो सुन्दर सुन्दर स्थलहरू, ब्युटिफुल प्लेसेसहरू चाहिँ हामीलाई मन पर्दैन नि। चक्लेट ल्याएको थिएँ, यस्तो अल्छी सिकनेस हुँदा चाहिँ अल्छी यो चक्लेटहरू गुलियो खानु भन्छ है। म त फर्स्ट टाइम खाँदैछु क्या, हातपट्टि नजाने चाहिँ यस्तो स्वाद भएर हातहरू फुलेर चिसोले गर्दा। कसले बनायो यसरी पहाड चिरेर मान्छे हिँड्ने बाटो, मान्नुपर्छ मेहनत। अम्बो गाइस, लाइफमा पहिलोचोटि एक्सपिरियन्स गर्दैछु। हिमाल त यहीँ छ मेरै आँखा सामु। ल तपाईँहरूलाई देखाउँदैछु त। 3, 2, 1। ल हेर्नुहोस्, यहीँनिर छ हिमाल। Wow, just wow. तल त्यो हिमालको मुनिपट्टि देख्नुहुँदैछ है, हो एक किसिमको त्यो उजाड झार जङ्गल क्या, हिउँदोको समय भएर होला, रेनी सिजनमा सायद हरियाली देखिन्छ होला यता। अझै धेरै टाढो छ जानुपर्ने। यहाँबाट चाहिँ अलिकति ओह्रालो झर्नु पर्दा चाहिँ खुसी खुसीमा रहेको छैन। ल भोलि चाहिँ फर्किने फेरि यही बाटो, भोलि झन् टफ छ। आज त बेस क्याम्पसम्म मात्र हो, भोलि त अब तिलिचो लेकबाट यता खाङसारसम्म भोलि चाहिँ गाह्रो पर्छ होला। मसँग हिँड्ने मेरो अघि बल्की डक मेरो साथी पनि त्यहाँ मोनास्ट्रीदेखि त छैन, कहाँ हरायो हरायो, पुरा खोजेँ, सायद त्यहाँ मोनास्ट्रीकै होला हौ त्यहाँनिर बल्की डक चाहिँ। ल त गाइस, 3 घन्टा जस्तो चाहिँ यात्रा, पैदल यात्रा गरिसकेँ। बिचमा बिसाउँदै वाटर ब्रेक लिँदै फेरि त्यो काजु किसमिस खाँदै फेरि चक्लेट खाँदै ट्रेकिङ गर्दैछु। पर चाहिँ डाँडामा चौरीहरू बाटै ढाकेर बसिरहेछ, हेर्दा पनि डरै लाग्दैछ, जानु पनि डर पो लाग्यो त, एक्लै छु फेरि। बच्चा रहेछ। जा जा यता जा, गाह्रो भयो यो त, भागी भएको भयो। जा। घोडामा चढेर नि आउँदैछन् कति पर्यटक। ल त यो चाहिँ ढुङ्गा गुल्तिने ठाउँ रहेछ है, ल्यान्डस्लाइड एरिया। बल्की डग हेरेर आएछ पछ्याउँदै पछ्याउँदै, घोडा पनि रहेछ नि त, खतरा रहेछ त यहाँ त, आइस जमेको रहेछ। हाइट। ल हेर्नुहोस्, यहाँ चाहिँ ज्यादा बस्नु चाहिँ उचित छैन, रोडा ढुङ्गाहरू गुल्टिन सक्छ यहाँबाट। अम्बो तल हेर्नुहोस्, यहाँ चाहिँ तलतिर हेर्नुहोस् न, त्यो टकटक त्यो माथितिर माटोले लिपेर त्यो मूर्तिहरू बनाएको जस्तो आकारको। यहाँ नि उस्तै छ, त्यो उस्तै छ, हेर्नुहोस् न। ऊ ढुङ्गाहरू पनि टकटक बसिरहेको छु, त्यो कुनै पनि समय अलिकति बेजोड गतिमा हावा चल्यो भने त ढुङ्गा उल्टेर त यहाँ खतरा हुने रहेछ नि। यहाँ त टाइम ज्यादा नबिताउनु होला। अम्बो यहाँ त यस्तो रहेछ फेरि, दुईपट्टि पहाड चिरेर हो कि के नेचुरल हो, बुझ्नै सकेन। ओ यो त खतरै रहेछ नि त हौ अन्त। अम्बो कस्तो अचम्मको हेर्नुहोस् माथि, यतातिर है। अँ अम्बो धुलो त। ल यहाँबाट चाहिँ अलिक रमाइलो भयो, साथीहरू भेट भएर, तर ल्यान्डस्लाइड एरिया रहेछ नि त यो त। अनि अम्बो हजुर लट्ठी छैन नि। हजुर
घोडामा आएको आज।
घोडामा आउनुभएको हो? ए घोडाको चाहिँ कति हो चार्ज?
हाम्रो त पास गर्छ नि त।
ए हजुर हजुर, ए हजुर। बेस क्याम्पबाट आउनुभएको हो? कति लाग्छ यहाँ बेस क्याम्पबाट यहाँ आइपुग्नु तपाईँलाई कति लाग्यो?
बिहान 7 बजी स्टार्ट गऱ्यो, अराउन्ड 7 our.
7 our base क्याम्पबाट यहाँ आउनु कि तिलिचुलेकीबाट?
तिलिचो लेक सुद्धा।
तिलिचोबाट है। अब गाह्रो पनि रहेछ नि त है। ल भाइ त्यसो।
यहीँबाट त 2 3.5 घन्टा आइपुग्छ।
ए यहाँबाट चाहिँ है। हजुर हजुर, कहाँबाट कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट। तपाईँ?
हिँड्नु हुँदो रहेछ मजाले। म त दार्जिलिङबाट।
ए होइन, हामी उता युएसमा थियो अहिले।
ए ओके ओके, हजुर हजुर।
दुईजना चाहिँ अलिअलि हाइक त गर्छ, तर यो एल्टिट्युडले गर्दाखेरि चाहिँ डर लाग्यो, अनि त्यही घोडामा आएको।
ए अँ त्यही त। हजुर हजुर। ल ए घोडाहरू पनि आइपुग्यो। घोडामा पनि गाह्रो हुन्छ नि त है, तपाईँलाई पनि साह्रो है। मलाई जानु देऊ। यो धुलोले त, धुलोको पाउडरले त बेस क्याम्प पुग्दा त पुरै म त गोरो न गोरो ह्यान्डसम न ह्यान्डसम हुने रहेछु नि। हैट। कस्तो पोजहरू भाइ?
एकछिन तपाईँ हिँड्दै जानु होइन, खिचाउनु सुरुदेखि हिँड्दै जानु नि, त्यहाँ गएर त्यहाँबाट हिँड्दै जानु।
यहाँबाट यहाँबाट
म आउँछु नै खानु।
ल भयो
ल कस्तो खिचाउने?
भयो है।
अब हिँड्नु हुन्छ नि दाइ, यसो गर्नु त्यहाँ। ल अब
सु गरिदिनु। यहाँबाट कस्तो पोज अरे है? टाइटेनिक
अँ
यो त शाहरुख खान पोज भयो दाइ,
यस्तो। ए कस्तो हो त पोजै आउँदैन नि।
त्यहाँ पछाडि याद गरेँ, पछाडि चाहिँ
अहिले के अरे शाहरुख खानै हुन्छ तपाईँको।
यस्तो कस्तो यतिको है यस्तो।
पछाडि चाहिँ ए दामी।
कति सिको ठिकै छ, कस्तो यतिको यस्तो यस्तो। Thank you so much दाइ, thank you तपाईँलाई नि है। 3 घन्टा ट्रेकिङ गरेर आउँदा हामी जस्तोको त यस्तो हालत खराब भइरहेछ। यहाँ आमाको हिम्मत चाहिँ मान्नुपर्छ आमा, एकदम तपाईँलाई चाहिँ एकदम दिलबाट एकदम सलाम छ मेरो है, गोर्खे सलाम छ, यतिको चाहिँ मान्नुपर्छ। तिलुचे लेक, तिलुचु भन्छ होइन, तिलुचु लेक चाहिँ उहाँ ट्रेकिङ गरेर जानुभएको, अम्बो मान्नुपर्छ। ल बिग थम्सअप है आमालाई, ल बिग थम्सअप। यो पनि रक फलिङ एरिया रहेछ है, ल्यान्डस्लाइड एरिया। उकालो हेर्दै उकालो हेर्दै हिँड्ने अवस्था छ साथीभाइ हो। आम्मा गाह्रो भयो नि। म नि यसरी 3पल्ट जस्तो सुतिकन आएको तल।
हजुर?
3पल्ट जस्तो यसो तपाईँ यस्तो सुतेर आएको तल।
हो।
उही गाह्रो हुँदो रहेछ। रेस्टुरेन्ट आरामले। अब कति छ तपाईँ पनि पहिलोचोटि हो?
म 20 वर्ष अगाडि आएको थिएँ।
आम्बो धेरै अगाडि फेरि आउनुभएको है। कति छ हौ दाइ आज चाहिँ?
15 मिनट, 20 मिनट।
हजुर।
15-20 मिनट।
यसो गर्दा केही पनि गर्दैन है। मजाको हो, माया लाग्दो घोडाहरू। घोडा सवारी गर्दा मजाको देखेको है। ल यस्तो भयङ्कर ल्यान्डस्लाइड एरिया हुँदै लगभग 5 घन्टाको पैदल यात्रापछि फाइनली अब चाहिँ लगभग तिलुचु बेस क्याम्प आइपुग्यो गाइस। ल त गाइस टाइम अपडेट 3 बजेर 19 मिनट गयो। फाइनली गाइस तिलुचु बेस क्याम्प आइपुगेँ त म। पुरै त खाली खाली रहेछ, होमस्टे, रेस्टुरेन्ट, होटल सबै खाली रहेछ अहिले अफ सिजन भएर क्या। रुम आइपुगेँ। यो रुमको चाहिँ मलाई NC 1000 मिलाइदियो पर दाइले चाहिँ भनेर है। र अफ सिजन भएर पनि यो फ्लासहरू गरेको छु, अब सुप चाहिँ हालेर खान्छु है। अनि यहाँबाट भ्यू चाहिँ हेर्नुहोस् न, तिलुचु लेक क्या बबाल देखिँदो रहेछ नि। ल त गाइस, यो मनाङ राइडको, मनाङ ट्रिपको भनौँ न है, आज त ट्रेकिङ भयो। यो चाहिँ डे 4 हो। आज त एकदमै गाह्रो भयो, अब भोलि अझै गाह्रो हुन्छ। र लाइफमा पहिलोचोटि यस्तो लामो ट्रेकिङ गरेँ। थाकेँ हेर्नुहोस् न, कस्तो भइरहेछ अनुहारको रङहरू नै, बोली नै आएको छैन क्या, त्यो सासले मात्रै बोलेको जस्तो भइरहेछ। अन्त म त यस्तो लाग्यो सपनामा हेरेको जस्तो भइरहेछ। अन्त गाइस है, यो माथि देख्दै रहेको चाहिँ तिलुचु पिक हो, जो चाहिँ वर्ल्डको हाइएस्ट तिलुचु पिक। मुनि ताल पनि छ, तिलुचु ताल। तर खै सूर्य किरण परेर के कस्तो देखेछ।
पहिला बिस्तारै टेक्दै गर्नु ल दाइ, फेरि झ्याप्पै जानु पनि सक्छ। यसो टेक्दै आउनु, छान्नु है दाइ।
गाइस यस्तो डरलाग्दो जाडो छ, त्यो त कुरै कुरै नगर्नुहोस् जाडोको त, यो बोली नै फुटेको छैन क्या मेरो। अम्बो हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है। ओ हेर्नुहोस् गाई, दामी तरिकाको तिलुची पिक। कति डिग्री सेल्सियस होला यो? माइनसमा होला त है अहिले।
-15-16 थियो हिजो बेलुका चाहिँ यतिखेर।
हिजो बेलुका।
अब अहिले चाहिँ ठ्याक्कै हेर्नै पर्छ दाइ।
तर त्यो माइनस भन्दा पनि माइनस त खप्न सकिन्छ, तर हावा चाहिँ आउने भयो कि दाइ है, झन् डेन्जर।
हो त,
त्यो चाहिँ अलि
-12 रहेछ दाइ अहिले।
-12 अन्त अम्बो।
बिहान त तपाईँको 5-6 बजे चाहिँ 18-19 नै पुग्छ कि।
हजुर, आज ट्रेकिङ गरेर आएको रहेछ नि त है, तिलुचु लेक गएर आएको रहेछ माथि। अन्त भाइहरू चाहिँ आएर माथिबाट फर्केर चाहिँ यहाँ रेस्ट गरेको रहेछ है, यहाँ भाइ पनि रहेछ।
अन्त भाइहरूसँग चाहिँ बात गर्छु चाहिँ मलाई चाहिँ अलिकति दोधार भयो क्या, किनकि म उताबाट ट्रेकिङ गरेर म त त्यस्तो ट्रेकिङ गर्ने त बानी छैन नि त। उताबाट ट्रेकिङ गरेर आउँदा खुट्टाहरू पुरा दुखिरहेछ। अब भोलि बिहानै जानु पऱ्यो यहाँबाट होइन, गयो भने 5 बजी गएर 4 घन्टा लाग्छ। भाइलाई पनि 4 घन्टा लाग्यो नि, मलाई पनि त्यस्तो 4, 4.5 घन्टा लाग्छ।
हजुर, 4.5 घन्टा लाग्यो।
फर्किँदा चाहिँ सजिलै छ।
फर्किँदा 1.5 घन्टामा आइपुग्यो ओह्रालो।
1.5 घन्टा है। घुँडा दुखेको छैन? दुखेको छैन है?
अहिले त मलाई त खासै त्यस्तो केही पनि भएको छैन।
त्यो माथि सिकनेसले चाहिँ अलिक गाह्रै पार्छ।
माथि चाहिँ है। अँ, त्यही त।
सास ब्रिदिङमा चाहिँ अलिक धेरै नै, किनभने तपाईँको हावा पुरा हान्छ, अनि तपाईँले मुख छोप्नु पऱ्यो नि त त्यो भएपछि।
अँ।
अनि त्यो यति भएपछि नाकले मात्र सास फेर्नै गाह्रो हुने कि लास्टै।
त्यस्तै सोच्दैछु, अब भोलि हेरौँ के कस्तो हुन्छ, कस्तो खालको फिजिकली फिट हुन्छु हुँदिनँ। यो दामी तरिका खाना आयो। खाङसारको, ए खाङसार के पो यो त्यसले चाहिँ बेस क्याम्पको खाना पनि जुडे।
तिली चाहिँ बेसी।
ल भाइ, ल खाना चाहिँ फटाफट आउँछ आउँछ।
ओके, मेरो मनी आउँछ होला है। ओके, म हेर्छु दाइको है।
ल फेरि फेरि यता। ल ल ओके। ल त गाइस, अब खाना चाहिँ फटाफट खाने त। बिहानदेखि दिउँसो नै खाइनँ, केही खाइनँ। त्यो बिहान चाहिँ पर खानसरमा त्यो के भन्छ त्यो फाफडको रोटी खाएर आएको है। त्यहाँबाट यता चाहिँ म केही खाइनँ, त्यो ड्राई फ्रुट्स खाएँ आउँदाखेरि। अब चाहिँ खाना देख्दा त एकदमै खानु मन लाग्यो। दाल टेस्ट गर्नु मन लाग्यो।